साथीहरू नमस्कार, मेरो नाम सुबिका घिमिरे हो। म 4 वर्षकी भएँ। धेरै पछि बल्ल कथा भन्ने फुर्सद भयो। मलाई बिर्सिनु भएको छैन नि, बिर्से पनि केही छैन, आज फेरि सम्झाइहाल्छु नि। आज त मैले हजुरहरूलाई भन्न मेरो आफ्नै कथा ल्याएको छु नि। यो कथाको नाम हो लुसीको माया। अब कथा सुनौँ है। बाबाले मेरो जन्मदिनमा एउटा पुन्टै कुकुर ल्याइदिनु भयो। मैले त उनको नाम राम्रो कति राम्रो लुसी राख्थेँ। हामी त बगैँचामा गएर पुतलीसँग नाच्थ्यौँ। माया लागेर मैले त उनको निधारमा चुप्प गरिदिन्थेँ। म स्कुल जाने बेलामा मलाई बाई बाई भन्न बाहिरसम्म आउँथे। स्कुलबाट म फर्केपछि ऊ त कुर्दै माया गर्न आउँथे। खाजा खाएपछि दुवैजना बल खेल्थ्यौँ नि। राति भएपछि सँगै खाना खान्थ्यौँ। अनि थाहा छ, हामी दुईजना एउटा हातमा भुसुक्क निदाउँथ्यौँ। एउटा शनिबारको दिन सधैँ चाहिँ बिहान भयो। यसो हेरेको लुसी त घरमा थिएन। लुसी कता गयो त? लुसी, लुसी, लुसी बोलिनन्। पक्कै पनि भोक लागेर भान्सामा गयो होली। म सरासर भान्सामा गएँ। भान्सामा नि लुसी थिएन। मलाई पिर लाग्न थाल्यो। लुसी, लुसी, लुसी! म सरासर आँगनमा गएँ। लुसीलाई देखिनँ। मेरो सानी लुसीलाई कसले लग्यो त? बाघ पो आयो कि स्यालले लग्यो कि? मलाई डर लाग्यो। लुसी, लुसी! म गोठामा गएँ। एक्लै रुन थालेँ। यसो आँसु पुसेर हेरेको त लुसी खाट मुनि गएर सुतिरहेछ। मलाई त एकदम रिस उठ्यो। अनि खुसी पनि लाग्यो। लुसी, लुसी! मैले नजिकै गएर बोलाएँ। मेरो चर्को स्वर सुनेपछि लुसी बल्ल उठिन्। हिजो बल खेलेर धेरै थकेर आएछ। कस्तो बदमास के! मैले लुसीलाई काखमा लिएँ। लुसीले मलाई गाला चाटेर आँसु पो पुछिन् त। त्यो शनिबार लुसीको मायाले मलाई कति जान मन लागेन। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मिठो लाग्यो? मान्छे भए पनि जनावर भए पनि हामीले माया पाउन सबैले उत्तिकै माया गर्नुपर्छ। लुसीको कथा यही भन्छ। यो कथा भवसागर घिमिरेले लेख्नु भएको। यसको चित्र 11 कक्षामा पढ्ने अनिल बास्तोलाले बनाउनु भएको। लुसीको कथा अझ अगाडि बढाउन यस्तै चित्र बनाउने साथी खोजिदिनु ल। म भोलि पर्सि अर्को नयाँ कथा लिएर आउँछु। हामीलाई सेयर सब्सक्राइब गर्न नभुल्नु है। Okay, bye bye.